Welcome साथीहरु, welcome to my YouTube channel. म ईश्वर र तपाईहरु देख्दै हुनुहुन्छ ईश्वर वाइटी। साथीहरु, आजको यस महत्त्वपूर्ण भिडियोमा, आजको यस बहुत भन्दा नि बहुत भन्दा नि अझै बहुत इम्पोर्टेन्ट भिडियो लिएर म तपाई सामु फेरि पनि उपस्थित भएँ। आजको भिडियो निकै रोचक र निकै इम्पोर्टेन्ट पनि छ र मैले तपाईलाई प्रश्न गर्न चाहे, आजको यो भिडियो हेरिसकेपछि अथवा हेर्दै हुनुहुन्छ भने तपाईलाई मैले प्रश्न गर्न चाहे कि तपाईको मोबाइल तपाईले कतिको सेक्युरिटीमा राख्नु भएको छ। यदि हजुरको मोबाइल बाई मिस्टेक हराइहाल्यो भने चोरहरूले त्यसलाई लान सक्ने छन् कि, अथवा यदि हजुर तपाईले फेरि त्यो चोरहरूबाट फेरि लिएर आउन सक्नुहुन्छ कि, अथवा यदि तपाईको मोबाइल कतै हरायो अथवा चोरी भयो भने तपाईले कतिको महत्त्वपूर्ण दिनुहुन्छ त्यो मोबाइलमा, अथवा यदि हजुरको मोबाइल केही भयो अथवा कसैले लक खोल्न, हजुरको मोबाइल लक भएको मोबाइलमा कसैले लक खोलेर चलाउन लाग्यो भने तपाईले आफूले कतिको सेक्युरिटी दिनुभएको छ आफ्नो मोबाइलमा, अब कतिको त्यस्तै सेटअप, मोबाइल सेटअप त्यस्तै हुन्छ नि, पावरफुल सेटअपमा राख्नुभएको छ तपाईँको मोबाइल हो, त्यस्तैको बारेमा आज मैले यो भिडियोमा केही जानकारी गराउन चाहन्छु र त्यसको लागि मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। यो एकदम इम्पोर्टेन्ट भिडियो छ, यसलाई जति सक्दो त्यति सेयर गर्नुहोला र मन परे पर लाइक, कमेन्ट, सब्सक्राइब ड्याङ्गै ठोक्न नबिर्सिनु होला। र आजको भिडियो स्टार्ट गरौँ। र मैले के भने भन्दाखेरि तपाईँको आफ्नो मोबाइल सेक्युरिटीमा कतिको राख्नुहुन्छ अथवा कतिको पावरफुल सेक्युरिटीमा छ तपाईँको मोबाइल, यदि चोरी हुन सक्छ कि सक्दैन, यदि बाई मिस्टेक चोरी भइहाल्यो भने तपाईँ कसरी बचाउन सक्नुहुन्छ आफ्नो मोबाइल चोरी हुनबाट, अथवा चोरी भइसके पनि त्यो चोरलाई कसरी थाहा पाउन सक्नुहुन्छ, कुन चोर थियो भनेर कसरी थाहा पाउन सक्नुहुन्छ, अथवा यस्तै लकहरू कसैले खोल्न लाग्यो भने पनि कसरी थाहा पाउन सक्नुहुन्छ। यदि हजुरले अलरेडी प्याटर्न लक अथवा पिन लक अथवा पासवर्ड कुनै हुन्छ, हाई क्वालिटीको पासवर्ड अथवा फेस लक, फेस रिकग्नाइजेसन कुनै पनि राख्नुभएको छ भने यदि तपाईँको मोबाइल बाई मिस्टेकले कसैले चलाउन लाग्यो अथवा कसैले चोर्यो भने कसरी थाहा पाउन सक्नुहुन्छ भन्ने बारे केही जानकारी गराउँछु। र त्यसको लागि मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र त्यसको लागि तपाईँले एउटा एप भन्ने हुन्छ, एप प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईँले लक वाच भनेर टाइप गर्नुपर्ने हुन्छ। LOCK lock watch type गर्नुहोला। तपाईँले देख्न सक्नुहुन्छ लक वाच थेप क्याचर भनेको छ, सर्च गर्नुहोला। र सर्च गरिसकेपछि यस्तो अप्सन देख्न सक्नुहुन्छ, यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यो लक वाच थेप क्याचर भन्ने छ, यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। एकदमै राम्रो रेटिङ भएको एप तपाईँले देख्न सक्नुहुन्छ, 1 मिलियन प्लस डाउनलोड पनि छ। यो एपको साइज 1 MB पनि छैन, जम्मा 228 KB, 1024 KB को 1 MB हुन्छ भने यो जम्मा यो एप 228 KB को छ। एकदम राम्रा राम्रा फिचर छन् यो एपमा। एक तपाईँको स्टोरेजको प्रब्लम भन्ने केही पनि हुने, 1 MB पनि खाँदैन यो एप इन्स्टल गर्नमा। त्यहाँ निर्धक्क तपाईँले यसलाई इन्स्टल गर्नु होला, आफ्नो फोनको सेक्युरिटी अझै बढाउनको लागि, अझै डबल त्रिपल गराउनको लागि यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नु होला र इन्स्टल गरिसके छिट्टै इन्स्टल हुन्छ, यो 1 MB पनि छैन। र इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई ओपन गर्नु होला। अहिले मेरो यहाँ इन्स्टल हुँदैछ र इन्स्टल भइसकेपछि यसलाई तपाईँले ओपन गर्नु होला। ल, इन्स्टल भइसक्यो, ल यसलाई ओपन गरौँ। र ओपन गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, लक वाच यहाँ देख्न सक्नुहुन्छ। यहाँ सेकेन्ड अप्सनमा send alert email when someone tries to unlock your email device with a wrong code भनेको छ, यसलाई अन गर्नुपर्ने हुन्छ। यसरी अन गर्दाखेरि यस्तो पपअप आउँछ, यसलाई तपाईँ तलपट्टि अप्सन देख्न सक्नुहुन्छ ओके भन्ने, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेसमा लिएर आएर तलपट्टि तपाईँले एक्टिभेट गर्नुपर्ने हुन्छ, यसको डिभाइस एडमिनिस्ट्रेटर एक्टिभेट गर्नुपर्ने हुन्छ। यसलाई एक्टिभेटमा क्लिक गर्नुहोला। ल, क्लिक गरिसकेपछि यहाँ तपाईँले यस्तो एलो भनेर पर्मिसन माग्न खोजेको हुन्छ, यहाँ तपाईँले यहाँ एलो गर्नुपर्ने हुन्छ र एलो गर्नुहोला जति पनि पर्मिसन माग्छ। अनि तलपट्टि लेख्यो lock watch is now active, try unlocking your phone with a wrong password भनेको छ। अब यसले के भन्यो भन्दाखेरि यदि तपाईँ कुनै पनि चोरहरूले आफ्नो मोबाइल अथवा कुनै पनि मान्छेले तपाईँको मोबाइल लक भएर राखेको बेला कुनै पनि लक अनलक गर्न खोज्यो भने हो, यो एपले के काम गर्छ भन्दाखेरि त्यो मान्छेको फोटो सहित कुन ठाउँबाट त्यसले त्यो लक खोलेको हो त्यो तपाईँको आफ्नो जिमेलमा पठाइदिने गर्छ। तपाईँले ठिक सुन्दै हुनुहुन्छ। यो एपले के गर्छ भन्दाखेरि जुन मान्छेले तपाईँको मोबाइलको लक खोल्न खोज्छ नि, हो त्यो मोबाइलको फेस अगाडिको फ्रन्ट क्यामेराबाट फेस क्याप्चर गरी कुन ठाउँबाट लक खोल्न खोजेको हो त भनेर लोकेसन तपाईँको जुन इमेल एड्रेस तपाईँले यहाँ हाल्नुहुन्छ जिमेल एड्रेस, त्यसैमा फोटो सहित लोकेसन पनि पठाइदिने गर्छ। र तपाईँ अझै तल अप्सन हेर्न जानुभयो भने यहाँ सेन्ड अलर्ट इमेल भइसक्यो। अब तलपट्टि देख्न सक्नुहुन्छ नम्बर अफ अनलक एटेम्प भन्ने हुन्छ। यो के हो भन्दा यसलाई क्लिक गर्नु होला। के हो भन्दाखेरि नम्बर अफ अनलक एटेम्प भन्दाखेरि यदि तपाईँले दुईवटा एउटा मिस्टेक गर्नुभयो, एकचोटि मिस्टेक भयो भने लक वाचको त्यो तपाईँको मोबाइल लक भएर अनलक गर्दाखेरि एकचोटि पनि मिस्टेक भयो भने अटोमेटिक जिमेलमा पठाउने भन्ने हुन्छ, अथवा दुईचोटि मिस्टेक भयो भने जिमेलमा त्यो मान्छेको फोटो विथ लोकेसन पठाउने भन्ने हुन्छ। एकमा त जसले पनि सक्छ, तपाईँ हामी पनि झुक्केर हुन्छ नि त, कहिलेकाहीँ झुक्केर मिस्टेक पासवर्ड नै हालिन्छ। त्यही भएर तपाईँले दुईमा राख्दा राम्रो हुन्छ, दुईमा राख्नु होला। र दुईमा राखिसकेपछि तपाईँले email should be send to भनेको छ। Email should be send to कहाँ, कुन इमेलमा पठाउने भन्ने छ। अहिले मैले यहाँ मेरो इमेल लेखेको छु ishwarpaudel220@gmail.com। तपाईँले मलाई यसमा अथवा कमेन्ट समेन्ट अथवा कन्ट्याक्ट एड गर्न चाहनुहुन्छ भने पनि एड गर्न सक्नुहुन्छ। र यसमा यो ठाउँमा तपाईँले आफ्नो इमेल हाल्नुपर्ने हुन्छ। फेरि मेरो इमेल यही देखेर यही इमेल हाल्नु होला। तपाईँले आफ्नो इमेल कुन हजुरको एक्टिभ इमेल जुन छ त्यही इमेल हालेर ओके दाट्नुपर्ने हुन्छ। र ओके दाटिसकेपछि यहाँ तलपट्टि पनि देख्न सक्नुहुन्छ हेल्पमा के के भनेको छ। You must enter a minimum of 4 digit a dot or each unlock attempt भनेको छ। तपाईँले यदि पिन पासवर्ड हाल्नुभयो भने कम्तीमा तपाईँले 4वटा पिन रङ हान्नुपर्ने हुन्छ भनेको छ। अनिखेरि तपाईँले कुनै पनि मान्छेले त अब जानेर त हानेको त हुन्न नि। जस्तै फर इक्जाम्पल अब कुनै मान्छे नचिनेको मान्छेहरूको मोबाइल ओपन गर्न खोज्यो, यति हजुरको मोबाइल हराएको बेला ओपन गर्न खोज्यो भने त्यसले त पासवर्ड त जानेको हुन्न, यसले मिस्टेक त गर्छ, पुरै फुल त पासवर्ड त हान्छ नि त्यसले। त्यतिखेर तपाईँको इमेलमा फोटो पठाउने भन्ने हुन्छ। अथवा प्याटर्न लक राख्नुभयो भने कुनै पनि एउटा डटमा टच गर्ने बित्तिकै 10 सेकेन्डभित्रमा यसले आफ्नो फोटो अथवा लोकेसन उहीँ पठाइदिने गर्छ। अनि यदि हजुरले पासवर्ड लामो लेटरवाला पासवर्ड राख्नुहुन्छ भने पनि कुनै पनि 4वटा लेटर टाइप गर्ने बित्तिकै यसले पठाउने गर्छ। अब अर्को अप्सन के देख्न सक्नुहुन्छ भन्दाखेरि wait at least 10 second before entering the correct password, otherwise Lockwatch will discard the email भनेको। जुन पासवर्ड जुन मान्छेले तपाईँको मोबाइलको लक अनलक गर्न खोज्छ त्यसले त धेरै बेर लाएर अनलक गर्न खोज्छ। धेरै बेर लगाएको बेला त अटोमेटिक मोबाइलले आफ्नो 10 सेकेन्ड हुने बित्तिकै अटोमेटिक क्याप्चर गरिदिन्छ। लक वाच मिस्टेक हान्दा हान्दा पनि तपाईँको मोबाइल अनलक मिस्टेक त्यसले त जानेको हुन्न, यसले मिस्टेक हान्दा पासवर्ड मिस्टेक हान्दा हान्दा पनि माथि आएर अटोमेटिक त्यसलाई थाहा नदिकन अटोमेटिक माथि फेस क्यामेरा फ्रन्ट क्यामेराबाट फोटो खिचेर लोकेसनसहित तपाईँको इमेलमा पठाउने गर्छ भनेको छ। अनि फेरि 10 सेकेन्डभित्रमा पठाउने गर्छ भनेको छ। अनि make sure you check the spam folder and mark all the email as not spam भनेको छ। अब सबै तपाईँले ठिक हो भन्ने जस्तै हुन्छ नि, फर इक्जाम्पल तपाईँले आफ्नो मोबाइलमा मिस्टेकली अब दुईचोटि पनि एटेम्प गर्नु भने तपाईँ त्यो ठिक हो मै हो कि म होइन भन्ने खाले सिलेक्ट पनि गर्न सक्नुहुन्छ, अथवा स्प्याम फोल्डर छ भने त्यसलाई स्प्याम होइन भनेर पनि राख्न सक्नुहुन्छ भनेको छ। अनि अर्को तलपट्टिको त रिसेक्टेड अथवा अनइन्स्टल लकवाच भनेको छ। त्यो त तपाईँ केही इच्छाअनुसार अनइन्स्टल गर्न पनि सक्नुभयो, यदि लकवाच चाहिन्न भने अनइन्स्टल गर्न सक्नुभयो। अनि यतापट्टि प्रिमियम अप्सन छ। प्रिमियम अप्सनमा के हुन्छ भन्दाखेरि यदि हजुर कसै पैसा यहाँ अनलाइन पैसा तिर्छन् नि, गुगल पेबाट अनलाइन पैसा तिर्दाखेरि यहाँबाट अझै तपाईँले फिचरहरू एड गर्न सक्नुहुन्छ भनेको छ। अहिले हामीलाई चाहिएन, हामीलाई त कसैले पनि किन्नेवाला त छैन, त्यही भएर हामीले यो एपले जति पनि दिएको छ त्यति मात्रै हामीले युज गर्ने र एकदम राम्रो। अब तपाईँलाई मैले एउटा डेमो पनि देखाउँछु एकचोटि यो मेरो फोन लक गरेर डेमो पनि देखाउँछु। मैले मेरो फोन लक गरेँ, मेरो अफ गरेर अन गरेँ, मैले मेरो मोबाइल अब अन गरेँ। अन गर्दाखेरि अब मैले यहाँ पासवर्ड हाल्नुपर्ने हुन्छ है। अब पासवर्ड हान्दाखेरि अब फर इक्जाम्पल मैले यहाँ प्याटर्न राखेको छु। अब यसलाई मैले फर इक्जाम्पल मैले यसलाई मिस्टेक गर्छु। मिस्टेक गर्दाखेरि कम्तीमा 10 सेकेन्डसम्म कुर्नुपर्ने हुन्छ, अथवा 10 सेकेन्डसम्म प्याटर्न मिस्टेक गरे पनि हुन्छ। मैले मेरो पासवर्ड खास वास्तवमा जेड हो, ठुलो जेड हो, तर मैले मिस्टेक हाने अहिलेलाई यसरी मिस्टेक हाने। अब कति यहाँ सेकेन्ड टाइम लिनुपर्ने हुन्छ भनेको छ, यसले कति सेकेन्ड 10 सेकेन्ड भनेको छ। अब फोटो पनि खिचिरहेको छ मेरो, अटोमेटिक यहाँ स्क्यान गरेर फोटो खिचिरहेको छ। तपाईँले पछि देख्न सक्नुहुन्छ, अटोमेटिक जिमेलमा गइसकेपछि देख्न सक्नुहुन्छ। र कम्ती 10 सेकेन्ड पुगिसकेपछि, यो 10 सेकेन्ड पुगिसकेपछि सायद यो 10 सेकेन्ड पुगिसक्यो होला। र 10 सेकेन्ड पुगिसकेपछि अब त्यो मान्छेले त जानेको हुन्न अब कति सेकेन्डसम्म हानिदियो, सेकेन्ड त त्यसलाई त केही पनि थाहा हुन्न। त्यसले त अब तपाईँको मोबाइल भेट्यो भने बित्तिकै अब अनलक कसरी गर्ने अथवा कुन मोबाइल पसलमा लगेर अनलक गर्ने भन्ने हुन्छ नि त। पहिला सुरु त्यसले चेक गर्छ, अनि चेक गर्दाखेरि अटोमेटिक 10 सेकेन्डसम्म बितिसकेपछि अब फोटो पठाइदिने गर्छ। मेरो भिडियो लामो छ, यो भिडियो लामो छ, त्यही पनि सबै हेर्नु होला, एकदम इम्पोर्टेन्ट भिडियो हो। अब मैले 10 सेकेन्ड पुगिसक्यो। अब मैले मेरो रियल प्याटर्न हालेर खोल्छु। खोलिसकेपछि अब मेरो जिमेलमा यसले अटोमेटिक लक वाचको कुन मान्छे अहिले भर्खर मैले खिचेँ नि मेरो फोटो यसमा पठाइदिन्छ मेरो जिमेलमा। तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ, जिमेलमा अटोमेटिक अहिले आइहाल्छ, एकछिनमा आइहाल्छ। यहाँ मेरो जिमेल हेर्नुभयो भने यही इमेलमा हो, यही जिमेलमा मैले राखेको थिएँ।
देख्न पनि सक्नुहुन्छ। ए हेर्नु, रिफ्रेस गर्ने बित्तिकै मैले एकचोटि पेज रिफ्रेस गर्नुपर्ने हुन्छ। Lock watch alert, someone try to unlock your Samsung Galaxy J7 Prime भनेको चाहिँ यसलाई ओपन गर्नु होला। ल सम वाज ट्राइङ टु यहाँ लेखेको देख्नुभयो, Lock watch has been protecting your phone for 181 days भनेर भनेको छ। मैले अलरेडी पहिल्यै इन्स्टल गरेको थिएँ। यहाँ तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ हजुरको तपाईँको आफ्नै ईश्वर वाइटी मुस्कानसहित, मुस्कान हो कि बोलेको सहित फोटो, ए चोर देख्न सक्नुहुन्छ। लोकेसन पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ। तपाईँ त्यो लोकेसन देख्नुको लागि तपाईँले आफ्नो मोबाइलको यहाँ लोकेसन हुन्छ, त्यसलाई अन गर्नुपर्ने हुन्छ। मैले अहिले यसलाई अन गरेको थिएन, अलरेडी यो अन गर्नु भने अटोमेटिक अन गरेर राख्नु होला। मैले तपाईँलाई भनेको पनि छु, घरमा बस्दा त अन गर्नुपर्ने, यदि बाहिर कोही जानुहुन्छ भने लोकेसन अन गरेर जानु होला, फाइदा हुन्छ। अहिले मैले लोकेसन अफ गरेको थिएँ, त्यही भएर मेरो यहाँ लोकेसन देखाएको छैन अहिले। र फोटो देख्न सक्नुहुन्छ, थिप के भने ओ photo has been attach to your attach below भनेको छ। Photo are taken using front camera where possible भनेको थियो। अनि तलपट्टि देख्न सक्नुहुन्छ location of the device could not be determined, please ensure device location service and switch on भनेको छ। स्विच अफ थियो, तपाईँले देख्न सक्नुहुन्थ्यो। ल यसरी तपाईँले कुन मोबाइल कसले अनलक गर्न खोज्यो भनेर यसरी हेर्न सक्नुहुन्छ। हाम्रो भिडियो एकदम इम्पोर्टेन्ट छ, जतिसक्दो लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। र यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने एकदम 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 फेसबुक जहाँ जहाँ होस् सेयर गर्ने सेयर गर्नुहोला। तपाईँलाई पनि सजिलो हुन्छ, तपाईँले पनि अरू अरू साथीहरूको मोबाइल यस्तै प्रोटेक्ट गर्न सक्नुहुन्छ, सेक्युरिटीमा हाई क्वालिटीको सेक्युरिटी राख्न सक्नुहुन्छ। हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो कि परेन? सायद मन पर्यो होला। यदि मन पऱ्यो भने लाइक दिनु होला, यदि मन परेन भने पनि लाइक दिनु होला, अथवा कमेन्ट हान्न सक्नुहुन्छ। तपाईँले केही मन पऱ्यो, केही सुधार्न पऱ्यो भने पनि कमेन्ट हान्न सक्नुहुन्छ। यदि मन पऱ्यो भने हाम्रो च्यानललाई, ईश्वर वाइटी च्यानललाई यस्तो ड्याङ्ग लगाएर सब्सक्राइब गरी साइडको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनु होला। हाम्रो भिडियो निकै लामो भयो र यस्तै लामो भिडियो यस्तै यस्तै इम्पोर्टेन्ट कुरामा बित्छ, त्यसैले केही पनि छैन। ल तपाईँको दिन शुभ रहोस्, गुड बाई।